नमस्कार, भिजन नेपाल टेलिभिजनको जापान समाचार लिएर म प्रकाश कँडेल उपस्थित भएको छु। सुरु गरौँ मुख्य प्रसङ्गहरूबाट। जापानमा धुमधामका साथ मनाइयो दशैं। अध्यक्षमा बलियो उम्मेद्वारका रूपमा भवन भट्ट। गाउँमा नेपाली विद्यार्थीद्वारा सांस्कृतिक प्रदर्शनी। एनएफ जापानले गर्यो अन्तर्क्रिया कार्यक्रम। एनआरएनए युवा संयोजकमा सुदन थापाको उम्मेदवारी।
हामी हाम्रा ग्राहक महानुभावहरूलाई विजयादशमी तथा शुभ दीपावली 2074 को उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। जापान मनी एक्सप्रेस JME जापानबाट नेपाल पैसा पठाउने सजिलो माध्यम। बीबी होलिडे परिवार, जेनित रेमिट परिवार, Rise Pearl and Fashion House Japan परिवार, NASA tours and travel परिवार।
अब समाचार विस्तारमा। जापानका नेपालीले पनि धुमधाम साथ दशैं मनाएका छन्। परदेशमा भए पनि हर्षोल्लासका साथ दशैं मनाएका हुन्। विदेशमा हुँदा आफ्नो घरमा भएको जस्तो अनुभव नभए पनि आफ्नो संस्कृतिलाई विदेशमा पनि मनाउने गरिँदा आफ्नो संस्कृतिको रक्षाका साथै पछिल्लो पुस्तामा पनि नयाँ सिकाइको अवसर प्राप्त हुने हुँदा छोटो समय निकालेर भए पनि टीका लगाउने चलन छ। यस पावन अवसरमा विभिन्न सङ्घ संस्था र नेपालीहरू भेला भएर दशैं मनाएका हुन्। यस अवसरमा जापानका लागि नेपाली राजदूत प्रतिभा राणाले विजयदशमी, शुभ दीपावली, छठ पर्व, महापर्व, नेपाल सम्बत लगायतको शुभकामना व्यक्त गरेकी थिए। कालीगण्डकी आँखा उपचार केन्द्र रामपुर पाल्पालाई रु 9 लाख आर्थिक सहयोग प्राप्त भएको छ। लामो समयदेखि पाल्पाको शिक्षा, स्वास्थ्य लगायत विभिन्न क्षेत्रमा काम गर्दै आएका जापानी समाजसेवी काजुमासा काकेमीको पहलमा फ्रेन्ड्स जापान नामक संस्था मार्फत प्राप्त रु 9 लाख रकम आँखा उपचार केन्द्रलाई प्रदान गरिएको हो। ओकेबाजेले आँखा उपचार केन्द्रका अध्यक्ष हुतराम पोखरेललाई सो रकम हस्तान्तरण गरे। जापानी समाजसेवी ओकेबाजेले यस आँखा उपचार केन्द्रका लागि रु 45 लाख भन्दा बढी आर्थिक सहयोग र विभिन्न भौतिक उपकरण सहयोग गरिसकेका छन्। आगामी 28 देखि 31 गतेसम्म काठमाडौँ हुन गइरहेको गैर आवासीय नेपाली सङ्घ एनआरएनए को 8औं विश्व सम्मेलनको अध्यक्ष पदमा भवन भट्टले उम्मेदवारी घोषणा गरेपछि अहिले चुनावी माहौल तातेको छ। यस्तोमा भट्टको उम्मेदवारी घोषणासँगै उनी बलियो उम्मेदवारका रूपमा अघि आएका छन्। अन्तर्राष्ट्रिय परिषदको वर्तमान उपाध्यक्ष रहेर समेत काम गरिसकेका भट्ट सर्वसम्मत हुने कोसिसमा रहेका छन्। यद्यपि चुनाव भए पनि उनी जित निकाल्नेमा ढुक्क देखिन्छन्। सन् 2003मा सम्पन्न भएको एनआरएनए को पहिलो विश्व सम्मेलनदेखि नै यो संस्थामा सक्रिय भट्ट 2003-04मा जापान एनआरएनए को तदर्थ समिति सदस्यका रूपमा काम गर्दै संस्थालाई विकासमा लागेका थिए। आफू अध्यक्षमा निर्वाचित भएमा आफ्नो कार्यकाल एनआरएनए का लागि नयाँ युगको सुरुवात गर्ने उनको लक्ष्य रहेको छ भने संस्थालाई एउटा मेकानिजम बनाएर सोही अनुसार अघि बढाउने उनले बताएका छन्। अहिलेसम्म भट्ट बाहेक अरूले एनआरएनमा औपचारिक अध्यक्षको दावेदारी घोषणा गरेका छैनन्। उम्मेदवारी दिइहाले पनि स्वस्थ प्रतिस्पर्धाका लागि आफू तयार रहेको भट्टले बताएका छन्। गोर्खाबाट 20 वर्षअघि अध्ययनका लागि जापान पुगेका भट्ट यतिबेला जापानको प्रतिष्ठित व्यवसायीका रूपमा आफूलाई स्थापित गराएका छन्। भट्टको अहिले जापानमा मात्रै 290 होटल तथा रेस्टुरेन्ट सञ्चालनमा रहेका छन्। उनको रेस्टुरेन्ट अहिले 5000 जापानी र 250 नेपालीले रोजगारी प्राप्त गरेका छन्। पछिल्लो समय उनले कारोबार दैनिक, United Brewery, Baby Airways, Dhulikhel Mount Resort College Kathmandu, Hetauda Sulung Marg लगायत 23वटा नेपाली संस्थाहरूमा समेत लगानी गरिसकेका छन्। यस्तै उनले नेपालमा पनि टिबिआई समूहको अध्यक्षका रूपमा सञ्चार, शिक्षा, पर्यटन, पूर्वाधार लगायत क्षेत्रमा करिब 2 अर्ब लगानी गरेका छन्। खानागावा केनमा रहेको खावासिकी बिजनेस कलेजको आयोजनामा विभिन्न देशका विद्यार्थीहरूद्वारा गरिएको 2 दिने सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। सेप्टेम्बर 29 र 30 तारिख गरी 2 दिनसम्म भएको कार्यक्रम त्यस कलेज मातहत अध्ययनरत नेपाल, चीन, भियतनाम, श्रीलङ्का तथा जापानी विद्यार्थीहरूले भाग लिएका थिए। विभिन्न देशका विद्यार्थीहरूले आफ्नो देशका विभिन्न मौलिक कला, संस्कृति तथा खानाको परिकारहरू प्रदर्शन गरेका थिए। स्टल संयोजक दिनेश सिडवालका अनुसार प्रदर्शनीमा नेपाली विद्यार्थीहरूद्वारा राखिएको सगरमाथा सांस्कृतिक समूह नामक स्टलमा अवलोकनकर्ताहरूको विशेष भिड लागेको थियो। प्रदर्शनीमा नेपाल विद्यार्थीहरूले नेपालको मौलिकता झल्कने पोसाक लगाई नेपालको धार्मिक, सांस्कृतिक तथा पर्यटकीय महत्त्वका विविध पक्षहरूको जानकारी गराएका थिए। त्यसका साथै विभिन्न प्रकारको नेपाली परिकारहरू पनि प्रदर्शनीमा राखिएको थियो। संयोगवश आइतबार विजय दशमी परेकाले स्टल अवलोकनकर्ताहरूलाई दशैंको टीका र जमरा लगाई नेपालको सांस्कृतिक पर्वको बारेमा समेत जानकारी गराइएको थियो। प्रदर्शनीको त्यस कलेजमा अध्ययनरत विद्यार्थी तथा बाह्य गरी 1000 भन्दा बढी विद्यार्थी तथा अन्य व्यक्तिहरूले अवलोकन गरेका थिए। सांस्कृतिक पर्वको यो प्रसङ्गपछि अब तपाईँहरूमाझ एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि स्वागत छ। जापानमा रहेको एमाले समर्थित प्रवासी नेपाली मञ्च जापान ONF ले शुभकामना तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। नेपालबाट जापानको भ्रमणमा आएका नेकपा एमाले सल्लाहकार परिषद अध्यक्ष केशव बडालको प्रमुख आतिथ्यता र एमालेका युवराज कार्कीको विशेष आतिथ्यतामा ONF ले सो कार्यक्रम गरेको थियो। परिवर्तित राजनीतिक अवस्था, पार्टी एकता, आवश्यकता, सम्भावना र चुनौती विषयक कार्यक्रममा जापानमा क्रियाशील संगठनका सदस्यहरूलाई आफ्नो अनुभव साटासाट गर्नुका साथै एमालेको भावी रणनीतिका बारेमा प्रकाश पारेका थिए। कार्यक्रममा बोल्दै नेताहरूले नेपालको संविधान कार्यान्वयन गर्दै मुलुकको आर्थिक समृद्धितर्फ लाग्नु नै आजको आवश्यकतालाई जोड दिएका थिए। रकम अभावमा अस्पतालको बास भइरहेका दुईजना मृगौला पीडितलाई जापानवासी नेपालीले आर्थिक सहयोग गरेका छन्। पारिवारिक अवस्था नाजुक भएर उपचारार्थ अस्पतालमा लाग्ने रकमको व्यवस्था गर्न नसकेका मृगौला पीडितलाई 5,17,650 जापानी येन सहयोग गरिएको हो। गायक तथा सङ्गीतकार पूर्ण गुरुङ, मित्रलाल भूषाललाई जापानवासी नेपालीले छुट्टा छुट्टै रूपमा सहयोग गरेका हुन्। गोर्खाका गुरुङलाई विभिन्न सङ्घ संस्थाबाट उठाइएको रकम थपेर तमु घिङले 3,78,905 जापानी येन सहयोग गरेको जनाएको छ। त्यस्तै गुल्मीको मुसिकोट नगरपालिका 1 पौधी अमराई अरेवाका 53 वर्षीय भूषाललाई पौधी समाज जापानले 1,38,745 जापानी येन सहयोग गरेको हो। गैर आवासीय नेपाली सङ्घ NRNA जापानका निवर्तमान अध्यक्ष सुदन थापाले ICC युवा संयोजक पदमा उम्मेदवारी दिएका छन्। आगामी अक्टोबर 14 देखि 17 तारिकसम्म काठमाडौँमा हुने विश्व सम्मेलन पश्चात चयन हुने पदाधिकारी मध्ये महत्त्वपूर्ण मानिएको युवा संयोजकमा थापाले आकांक्षा देखाएका हुन्। NRNA जापानको सदस्य हुँदै अध्यक्ष समेत भएका थापा कामका हिसाबले अनुभवी र युवाहरूलाई समेटेर नेतृत्व गर्न सक्ने व्यक्तिका रूपमा परिचित छन्। आफ्नो कार्यकालमा नेपाल फेस्टिभल, महाजात्रा जापान, आगारिगातो निहोन धन्यवाद जापान लगायत महत्त्वपूर्ण कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेका उनले आफ्नो क्षमतालाई सोही अवसरमा देखाइसकेका छन्। विश्वभरि छरिएर रहेका युवाका समस्या समाधान तथा युवाहरूलाई समेटेर नेपाल र नेपालीहरूका लागि केही समय सकारात्मक सोच्ने र आफ्नो तर्फबाट केही न केही साथ र सहयोग गराउने पहल गर्ने उनले आफ्नो योजना बताएका छन्। आजलाई जापान समाचार यति नै। जाँदा जाँदै मुख्य प्रसङ्गहरू। जापानमा धुमधामका साथ मनाइयो दशैं। अध्यक्षमा बलियो उम्मेद्वारका रूपमा भवन भट्ट। गाउँमा नेपाली विद्यार्थीद्वारा सांस्कृतिक प्रदर्शनी। NF जापानले गर्यो अन्तर्क्रिया कार्यक्रम। NRNA युवा संयोजकमा सुदन थापाको उम्मेदवारी।
हामी हाम्रा ग्राहक महानुभावहरूलाई विजयादशमी तथा शुभ दीपावली 2074 को उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न। जापान मनी एक्सप्रेस JME जापानबाट नेपाल पैसा पठाउने सजिलो माध्यम। बीबी होलिडे परिवार, जेनित रेमिट परिवार, Rise Pearl and Fashion House Japan परिवार, NASA tours and travel परिवार।
मुख्य प्रसङ्गसँगै यो साताको जापान प्रसङ्ग यति नै। आगामी साता फेरि तपाईँहरूमाझ जापानमा रहेका विभिन्न समाचार घटनाहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण समाचार युनिटलाई बिदा दिनुहोस्। नमस्ते।